ल म चाहिँ ठ्याक्कै अहिले यहाँनिर साँगु हाइड्रो पावर अर्थात् आलामपुको हाइड्रो पावर धेरैजनाले सोधिरहनु भएको थियो, आलमपुको हाइड्रो पावर पनि देखाउनु पर्यो भनेर म ठ्याक्कै यहाँ आइपुगेको छु। यो आलमपुको चाहिँ हाइड्रो पावरको पानी चाहिँ यहाँबाट झारेको छ है, यहाँबाट झारिकन यो पावर हाउस हो यो। अनि यसको स्टेसन चाहिँ त्यही भित्तामा छ, यो पावर हाउस हो। अनि त्यहाँको पानी र यो यताको खोला, यो यतातिर छ एउटा खोला, यो खोलाको पानी यो चाहिँ यता के अरे गग्लादेबाट आउने पानी हो। यसलाई थामी भाषा पापासोङ भनिन्छ अर्थात् भाले खोला। अनि यताबाट आउने खोला जुन छ, यताबाट आउने खोला जुन छ, यो खोला चाहिँ मामासोङ भन्छ। यो चाहिँ पोथी खोला, यो चाहिँ ठुलो छ, ठुलो चाहिँ मामासोङ, यताको सानो चाहिँ पापासोङ। अनि यहाँबाट आउने हाइड्रो पावरमा, यहाँबाट आउने पानीमा चाहिँ यहाँनिर 5 मेगावाटको, यो 5 मेगावाटको हुनुपर्छ मेरो बुझाइमा। 5 मेगावाटको हाइड्रो पावर चाहिँ यहाँनिर बनेको छ। यो चाहिँ आलमपुको यो साँगु भन्ने हाइड्रो पावर हो यो। अनि यताबाट आउने जुन पापासोङ छ, यसको पनि माथि चाहिँ गक्लातेमा यहाँ अर्को 3 मेगावाटको हाइड्रो पावर बन्दैछ। अनि यही खोलाको पनि माथि चाहिँ, माथि यो कुनामा पर्छ, कुनामा गल्खु भन्ने ठाउँमा चाहिँ त्यहाँ 5 मेगावाट समथिङको त्यहाँ पनि हाइड्रो पावर बन्दैछ। त्यो 5 मेगावाट, त्यो 5 मेगावाट अनि यताको 3 गर्दाखेरि 13 मेगावाट जतिको हाइड्रो पावर चाहिँ बनिरहेको छ। 3टा हाइड्रो पावर बन्दैछ यहाँनिर। अनि अब यो पानी चाहिँ जुन छ, यो पानी, यो खोलाको पानी यहाँबाट छिरेको छ, यो खोलाको पानी यहाँबाट छिरेको छ र यो हाइड्रो पावरको पानी पनि यतै भित्रबाट यता छिराएको रहेछ। यो चाहिँ कहाँ छिरेको छ भन्दाखेरि यो चाहिँ हिमाल हाइड्रो पावरको ड्याम चाहिँ यही हो। यो हिमाल हाइड्रो पावरको ड्याम यही हो। यहीँबाट चाहिँ हिमाल हाइड्रो पावरको पानी लगेर तल बिगु गाउँपालिका वडा नम्बर 8 मा पर्ने त्यहाँ त्यो के भन्छ त्यहाँ म भ्याकुते टारमा चाहिँ त्यो पानी झारेर त्यहाँ चाहिँ बत्ती निकाल्ने हाइड्रो पावर त्यहाँनिर छ, पावर हाउस। अनि ड्याम चाहिँ यही नै हो। अनि यताबाट पानी पास हुने ठाउँ चाहिँ यही हो, यो यही हो। अनि हो यो भित्रभित्रबाट चाहिँ, यो भित्रभित्रबाट चाहिँ यहाँको पानी पनि यो भित्रभित्रबाट चाहिँ यताबाट पास गरिकन यताबाट निकालेर यताबाट लगेको छ, यताबाट हिमाल हाइड्रो पावरकोले यताबाट लगेको छ पानी। अब म चाहिँ यता कसरी झरौँ भन्ने भयो, म पो ट्र्यापमा परे जस्तो लाग्यो। यसो गरी झर्नुपर्छ। त्यो आइपिएक्स भन्ने बाख्रा त कस्तो मजाले झर्छ, यस्तोमा म त झरिहाल्छु। ल यो चाहिँ पानी ओभरफ्लो भएर जानको लागि बनाएको यो खोला नै हो। यो पहिलाको खोला चाहिँ यहाँ चाहिँ तिर्लिक्कै सुकाएको रहेछ, तर यहाँ तलबाट चाहिँ कति 10% पानी छोड्नुपर्ने यहाँको ऊ हुन्छ, नियम हुन्छ, 10% पानी छोडेको होला। अनि यहाँको पानी चाहिँ यताको पानी पनि यताबाट चाहिँ यहाँ कहाँनिरबाट खनेर लगेको छ थाहा छैन मलाई। आइ हाई ल यो पावर हाउसको पानी पनि यता भित्रबाट यताबाट छिराएर त्यहाँ पर जोडेको छ। यो यहाँबाट लगाएर छ, यहाँबाट छिराएको रहेछ त्यो पानी। म देखाउँछु त यहाँ। ल ल यो यहाँबाट छिराएको रहेछ यो पानी। यो यताको यो मामासोङ भन्छ यो माथिबाट आउने पानी माथिबाट झारेर यहाँ ल्याएर हाइड्रो पावर निकालेर अनि यहाँबाट चाहिँ फेरि यो पानी फेरि यताबाट छिराएर चाहिँ हिमाल हाइड्रो पावरको लागि उता लगेको रहेछ। ल यो यहाँबाट लगेको रहेछ। ए यहाँ मुनिबाट पानी जाँदैछ है, पुराको पुरा हामी सुन्न सक्छौँ। यहाँ माथि उक्लिने ठाउँ छैन होला, यहाँ उक्लिनु दिन्छ दिँदैन थाहा छैन। ल यसरी बनाएको रहेछ। ल हेर्नुहोस् है, यहाँ माथिबाट झारेको छ। आलमपुको हाइड्रो पावर चाहिँ हो है साथीहरू। यहाँबाट झारेर यहाँनिर बत्ती उत्पादन गरेका छन्। अनि यो पानी यहाँबाट छिराएर लगेका छन् त्यता भित्रभित्र। अनि उता माथिबाट छिराएर लगेका छन्, यता खोला यहाँ माथिबाट छिराएर लगेका छन्। यहाँको पानी यताबाट छिराएर यताबाट छिराएर लगेका छन्। यताबाट चाहिँ अब सिधै यो चाहिँ सिधै यताबाट चाहिँ यस्तो ठुलो पाइपमा यहाँ चाहिँ हिमाल हाइड्रो पावरको लागि पानी लगेको छन्। अनि यता उता भाइहरूले माछा मार्दै रहेछन्। ए हो यो यहाँ माथि गोल्खु खोला भन्छ, माथि कुनामा त्यहाँ पनि अर्को हाइड्रो पावर बन्दैछ, 5 मेगावाटको त्यहाँ हो अरे, यो 5को हो क्या अरे। अनि यता माथि 3 मेगावाट गर्दाखेरि 13 मेगावाटको बत्ती चाहिँ यहाँ पनि उत्पादन भइरहेको छ। अनि यही बत्ती यही पानी चाहिँ तल गएर फेरि 20 मेगावाटको अर्को बत्ती हिमाल हाइड्रो पावरको ड्याम चाहिँ यही नै हो। ल ठ्याक्कसँग ठ्याक्कै जहाँ पावर हाउस त्यहाँबाट ड्याम, जहाँ पावर हाउस त्यहाँबाट ड्याम। यो काली दोलखामा त अब यहाँ गन्यौँ भने यहाँ माथि एउटा हाइड्रो पावर, दुईवटा हाइड्रो पावर, तिनवटा हाइड्रो पावर, अनि तल 4वटा 5वटा, उता 6वटा 7वटा हाइड्रो पावर त यही खोला मात्रै छन् अहिलेसम्ममा। ल ओके, ल ल बाई बाई। ल यो माथिको चाहिँ आलमपु गाउँ भने चाहिँ यही हो।
यता माथि बिगु गुम्बा माथि यो डिलमा भन्दा माथिल्लोपट्टि छ यो आलमपु गाउँ, यता चिलिङखा, अनि यता खोपाचागु, यो खोपाचागु यता यो बिगुको वडा नम्बर 8 यो, वडा नम्बर 5 यो, वडा नम्बर 6 यो, वडा नम्बर 7 चाहिँ यता उँभो पर्छ। यो माथिको चाहिँ वडा नम्बर 7 हो। यसरी बनिरहेछ।